त्यहाँ त बाटै सक्थ्यो अरे त अनि।
मिल्छ यहाँ त। अन्त होइन, फेरि तल गएर मिल्छ कि भन्ने कुरो। ओइ त्यो पोहोर चढाउने छ नि, त्यहाँबाट तेर्सो पनि मिल्छ नि त बाटो।
मिल्छ पनि नि त अन्त।
बाटो त डेन्जर रहेछ है।
हाम्रो भाइ आउनु रहेछ बडीगार्ड। आजको हाम्रो खतरा बडीगार्ड। छजनाको
सातजना हौ।
बडीगार्ड। घाम त मरत लागेको छ त घाम त। आज हामी शङ्करबेली जाँदैछौँ, पिङ्क भिल्ला जाँदैछौँ होइन।
पिङ्क भिल्ला
हाम्रो दिदीको युट्युब हेरेर इन्जोय गरिदिनु होला दिदीको साथीहरू। बाटो नदेखेर एकछिन चाहिँ अलमल भयो, कन्फ्युजन भएर।
अलिक बिस्तारै कुरा हो। सुन्ताले त उडाएको छ, उडाएको।
ऊ अर्को राइडर भइसकिसकेको छ।
आमै नि कति राम्रो हौ,
आयो म त हिर्कायो भने जान्दिनँ है।
हिर्काउँदैन। कति राम्रो क्या, यत्तिकै यत्तिकै आएको नि। के खोज के पाउँछ होला है यिनीहरूले। उपर हेर न कति राम्रो सानो।
कन्दमुलो गर्मी भयो लास्टै।
आमा दामी छ त बाँदरहरू त। Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी अमा सिमसार जाँदैछौँ होइन। यहाँ अहिले अमा सिमसार एकदमै भाइरल
क्या बोला तूने? नहीं, पहले क्या बोला?
तू क्या बोल रही है? भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
भइरहेको छ, त्यही भएर हामी पनि हेर्नका लागि जाँदैछौँ। अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ। यस्तो छ यहाँको जङ्गलको नजारा। एउटै साइजको सखुवाको रुख टोटल छ होइन। यो चाहिँ हामी चाहिँ अहिले चारकोसे झाडीको बिचमा छौँ। मेरो बहिनीहरू चाहिँ टोइलेट गएको छ 5 मिनट, म चाहिँ यहाँ बसेर। गर्मी लास्टै छ।
हाफ प्यान्ट चाहिँ किन्नु मन लागिरहेको
विश्राम गरेर आएको छ मान्छेहरू यहाँ। अब के खै बेल्ट कि के कोट्याउँदैछ, नराम्रो भनेको होइन, खै के गर्दैछ। म त चेन लाउँदै गरेर जस्तो लागेर घुमाएको हो क्या। ल अब भने यहाँबाट हिँड्नु पर्ने हुन्छ।
मकै बारी।
हाम्रो टोलीहरू अगाडि गइसकेको छ, हामी मात्र यहाँ छौँ। अब गयौँ भरे।
के भयो के भयो के भयो?
अँ
ए
5 मिनट हो, 5 मिनट। फाइनली हामी पिङ्क भिल्ला आइपुगेको छौँ है। यस्तो टाढो रहेछ, यस्तो टाढो रहेछ।
पिङ्क भिल्ला हामी जाँदैछौँ। पिङ्क भिल्ला
यहाँ गेट रहेछ, यस्तो रहेछ, राम्रो ठाउँ रहेछ।
तेज हुनुपर्छ होइन नामाकरण गर्नमा।
माथि छ है पिङ्क फुल चाहिँ। टोलीहरू अझै आइपुगेको छैन, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। ल अब भित्र जानुपर्ने हुन्छ, पर्खिनु पर्ला एकछिन है। आइपुग्यो फाइनली। ल यस्तो रहेछ यहाँको पिङ्क फ्लावर चाहिँ। यो चाहिँ शिरीषकै प्रजाति जस्तो छ। मान्छेहरू चाहिँ टन्न टन्न आउँदो रहेछ यहाँ।
सुन्तला छोडिदिएको अनि सुन्तला उठाइदिएको।
तर कस्तो राम्रो फुल हौ।
हिजो मलाई छोडिदिनु।
छाताले क्या छेलिदिएको क्या, म यहाँ फुल ठक्क खिचौँ भनेको त। यस्तो राम्रो फुल रहेछ है। आइपुग्यो आइपुग्यो भाइरल प्लेस।
बाटोमा साह्रै डिस्टर्ब भयो है।
ए यहाँ त बन्द, जाउँ जाउँ जाउँ। यहाँ चाहिँ बनाएको रहेनछ क्या। कति धेरै यहाँ पनि रहेछ बोटहरू। आमा बाबा, पछि त धेरै नै हुने रहेछ है।
ए अँ रुखहरू टन्नै रहेछ नि।
ऊ त्यतातिर पनि टन्न रहेछ नि त।
उ त पारी डेल्लै भएर झन् कति राम्रो देख्थ्यो है। डेल्लै डेल्लो भने त बाबाले आउने रहेछ।
ऊ त्यो अर्को पनि राम्रो देख्छ नि।
तर यो चाहिँ अलिक उयो गाडा क्या, काठमाडौँको जस्तो होइन नि। काठमाडौँ चाहिँ फिक्का छ त कति राम्रो देख्ने, यो चाहिँ गाडा। यहाँदेखि हात त राम्रो देख्छ होला।
कुन बाँस?
ल हामी चाहिँ पारिपट्टि जाँदैछौँ। घाम यति धेरै छ कि यति धेरै छ, दिमाग खराब।
खानेकुरा चाहिँ अघि देखेको मान्छेहरूले
खानेकुरा देखिहालेछ
सबजनाले।
त। हाम्रो टोलीहरू आउँदैछ। खोइ उमेश चाहिँ? ए यहाँ चाहिँ मिनी हाट रहेछ नि त, सबै कुरा रहेछ ठक्क। चटपटे, आलुचप, प्याजीहरू भरे बोकेर जानुपर्छ। सेल पनि रहेछ, जेरी।
भाइरल हुन्छ ह्यान्डसम भाइहरूले।
ऊ माथि हात्ती छ, ऊ माथि हात्ती हेर,
ओके
हात्ती। यो पानी किन रातो छ?
लिउ लागेर
यहाँ चाहिँ पानी के लेउ परेको जस्तो छ, यस्तो राम्रो भइरहेछ है। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। त्यहाँ चाहिँ बहिनीहरू, सानो सानो बहिनीहरू टिकटक बनाउँदैछ।
ल ऊ यहाँ अब फुल
यस्तो दामी छ यता, खानुलाई राखिदिएको जस्तो लाग्यो।
मेरो त टिकटक त ड्राफ्टको त एउटा पनि देखिँदैन त छैन।
चिसो छ होला, मुनिबाट निकालेको होला, बोरिङबाट। बोरिङ कि बोरिङ भन्छ। खाने पानी जस्तो लाग्यो खै। यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। ऊ त्यो पर जाने होइन हामी? नानी लिनु जानुपर्ने उयोमा गाडी गएको आहालमा। कस्तो राम्रो देख्ने क्या,
कति राम्रो हुन्छ घाम तल झरी गएछ हौ। उयो क्या के भयो
क्या राम्रो देखेको हौ, म त बेहोस भएँ
यो क्या यो तल तल झरी गएछ। कहाँ जानु हामी?
यहाँ। ठिक गरेछस् नि त नि, चस्मा पनि जोन चामलिङको चोरेर ल्याइस् क्या हो? जोन चामलिङको चस्मा चोरेर ल्याइस् जस्तो छ। अनि यहीँ जाने भनेको होइन त अघि?
के बाँकी छैन, सबै बोकिस् त। कस्तो राम्रो ऊ माथि रहेछ नि त, ऊ ए छेउछेउमै रहेछ नि त, माथि माथि।
उयो माथिल्लो ढिस्कानामा चढेर जाउँ, आऊ ल यता। कस्तो दह्रो दह्रो काठ लगाएको रहेछ हौ यहाँ त, आम्मामा मोटो मोटो। उयो हल्लिँदो पो रहेछ, हल्लिँदो रहेछ। झर्दैन है झर्नु चाहिँ। हँ म चढेर भाँचिन्छ, त्यति साह्रो त भाँचिँदैन होला हौ, हल्लिँदो रहेछ।
सिधा हिँड्नुपर्ने रहेछ यसमा।
म अबै साँच्ची लिक्रिक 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 भुइँचा लागेको जस्तो भयो। आमै हल्लिनु त हल्लिन्छ तर के हुन्न,
हामी दुईजना
खै म खिचिदिन्छु। यो ठाउँ त म धेरै पहिला आएको नि, यो भर्खर बनाउँदै गर्दाखेरि यो ढिस्कानाहरू माटोहरू थुपार्दै गर्दाखेरि।
त्यसरी टिप्दो रहेछ।
खै मेरोबाट ल शीतल आनन्द भयो बल्लले। फुल चाहिँ तिनवटाको बोट छ, फुलको बोट चाहिँ मान्छे चाहिँ 3000 होला है उमेश। साँच्चै राम्रो छ हौ फुल चाहिँ।
ल पुरै क्या पुरै खिचिदिनु नत्र हाफ खिचिदिनु नि त।
हामी चाहिँ अहिले माथि ढिस्काना माथि चढेको छौँ। अरू वरिपरि छ। आयौँ हौ आयौँ। ऊ त्यहाँ पर पनि अर्को ढिस्काना रहेछ। जाउँ, तिनीहरू गयो, हामी यताबाट झरिजाउँ, यता यता यताबाट यताबाट। त्यो हाम्रो पानी होइन नि।
त्यो फोटो सोटो खिचेर त्यहाँ जाँदैछौँ भाउजूहरू।
कति मजाले बनाउँदै हुनुहुन्छ यहाँ जेरी बट्टामा हालेर।
बटाम सजिलो हुन्छ नि।
मन बटाएको थिएन, मुठिया पनि सजिलो थियो, वहीँ बोलाएर टिप्नुहुन्छ।
कोही म्या
निकाल निकाल।
हातले त लैजाउँ।
पनि बिर्सेछौँ, दामी थियो।
यहाँ चाहिँ रोटी बनाउँदै हुनुहुन्छ।
रोटी त अलिक नखानु होला। के किने हो यति धेरै मान्छे भिड भएर यहाँ?
चटपटे।
हामी त बोकेर जाने होइन, पालै नआउने। बल्ल बल्ल हाम्रो पालो आयो। हामी फोटो खिच्यौँ यताकोपट्टि, अब यो अगाडिपट्टि खिच्न जाँदैछौँ। यहाँ चाहिँ यस्तो भिड छ, ए यहाँ यस्तो धेरै भिड छ।
पक्न पाक्नु पाक्ने चिज।
ल जाउँ जाउँ जाउँ। हामी चाहिँ अब यहाँबाट निस्किँदै गरेको अवस्था छ। गर्मी एकदमै बढिरहेछ। फोटोहरू खिच्यो, अब चाहिँ यहाँबाट बाहिर निस्केर खाजा खानुपर्ने हुन्छ। फोटो खिचेर बसिरहेछ बहिनीहरू। हामी चाहिँ अगाडि अगाडि गएर ठाउँ बनाउनु पर्ने, चौरी यसो राम्रो ठाउँमा बसेर ठक्क खाने ठाउँ बनाउने। त्यही भएर हामी चाहिँ हिँडेको। बाई बाई शङ्खबेलीलाई। हाम्रो घुमघाम पछिको खाजा चिकन चाउमिन लिएको छौँ।
ऊ माथि हेर्नु त, माथि भिडियो गर्दा कस्तो मजाले हल्लिरहेछ हेर्नु।
अनि यहाँ पर्क मोमो यहाँ यस्तो छ। हाम्रो टोलीहरू यता बहिनी हुनुहुन्छ, यता बहिनी, बुहारी, भाइ, यता हाम्रो छोरी, यता हाम्रो बहिनी, अनि यता चाहिँ म छु।
धन्यवाद।
मैले बाँड्नु पर्ने अवस्था देखेँ क्या मैले यहाँ।
अनि तपाईँ सबैभन्दा
होइन, तपाईँले भिडियो
मैले
दिदी होइन अनि?
गर्दै हुन्छ नि, हामी त अब चुपचाप रहेर बस्ने हो नि होइन।
ल अब खोलौँ ल, छ्यास्स पारेर त बुनु।
म नखाऊँ भनेर अस्ति छोडेको, फेरि अब दिदीहरूले भाग ल्याइदियो।
सक्दैन त्यसो छ्यास्सा पार्नु। म पनि सक्दैन छ्यास्सा पार्नु।
बिजोग भयो।
चिसो रहेछ हौ तर है।
ए
ल
ल सरी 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 भाउजू सरी।
आमा उसको चाहिँ फुस गर्यो है, सबैको ट्वाक्ट गर्यो। ल
अस्ति मेरो निगार पनि यस्तै पुग्यो है, सर खाएको तल सुम्निमा
ल
अलिकति आउनु
पार्कमा।
चियर्स। ल
यो चाहिँ हामी देवर भाउजूको
भाउजू खुब माया भइरहेछ आज।
सुनिँदैन सुनिँदैन टाइम लास्टमा
माया पर्छ भनेको के
यो चाहिँ सिपा गरौँ है।
देवर भाउजूको माया भइरहेछ यहाँ। भाइ बुहारीहरू दुईटा कता छ, दुईटा यहाँ। रमाइलो हुँदैछ तिमीहरूलाई।
जेठाजु पनि कता छ, देवर भाउजूको यहाँ चल्दैछ।
दुईजनाको चयन हुँदैछ आज, म छुँदैछ दुईजनाको जोडी सुहाइरहेछ त परेर त हो।
यो
फोटो खिच्दै नि एउटा।
यी कस्तो राम्रो देश क्या यी, ओभर राम्रो देश।
दुईजनाले नि
अबि त्यस्तो चाहिँ नगर ल, त्यस्तो चाहिँ नगर ल अरे।
फेरि म
सबै हालिदिनु हो।
पुरा झोल मोमो बनाएर खाइदिनु हालौँ।
मिठो क्या मोमो।
उयोबाट ठमेल हो
ए सुप मोमो पो।
यस जन्ममा हाम्रो।
यसो झोलमा हामी पनि झोल एकदम यम्मी यम्मी मिठो छ।
ल कस्तो छ मोमो? Yummy yummy.
म त हातले
अब नखिचौँ खाम ल।
सँगै उस नै मान्दैन।
खाऊ है।
भयो भाउजू पुग्यो म।
अब एउटा खानु, अब एउटा खानु
चप उता खानु न त लु
लु झऱ्यो।
चप त नखाने म।
थाप्नु
ए
भयो।
यहाँ के थियो?
से थाप खाऊ न।
एउटा
खानु सक्नु छैन त।
लु
कति मासु?
ए होइन यस्तो पनि भन्नु न, जेठा चाहिँ बुहारी।
क्यामेरा रोल, क्यामेरा एक्सन। हामीले चाहिँ खाएर यहाँ सबै फोहोर हालिसक्यौँ।
ए हो, ल ल
हाम्रो यहाँ
खोइ उयो टिस्यु पेपर छैन?
को भयो भने
एकजना मान्छे चाहिँ हेर न, खाइसक्दैन खाइसक्दैन, अझै सोर्दैछ सबैको उब्रेको पाप्रेको,
उ त्यो पनि खानु।
सोरेको सोरेको छ।
ए ल ल फोन गर्छु म त्यत्तिकै, म हतार भइरहेको कि अहिले आएर म फोन गर्छु
ल खाजा पनि खाइयो, खाजा खाइ भ्याइयो, ऐ ऐ भयो पेट।
मलाई सजुवा नि छिपेको
के भयो उठ्न सकेन क्या।
के छ यहाँ हालिदिनु
त्यो अचार हो, अचार सबै फालिदिउँ, सबैभन्दा लास्ट भयो।
त्यो चाउमिन
लाने यो
टाढो हुन्छ त। यहाँ।
हाम्रो टोलीहरू रेडी भइसकेको छ धरानतर्फ लाग्नको लागि। हामी चाहिँ खाजासाजा खाइसक्यौँ, अब चाहिँ जाने। ल तिमी मेरो पछाडि होइन, ल आऊ अङ्कलसँग बस।
आन्टीसँग बस्नु
कालो कालो देख्छ त मान्छे त।
सोध्दै जानुपर्छ, सोध्दै सोध्दै मेन रोडमा निस्केर पारिपट्टि सटप छिर्नुपर्छ।
उफ। ल अब चाहिँ धरानतिर लाग्यौँ हामी। मान्छेमा हुनुपर्ने गुण यत्तिको मानवता हुनुपर्छ, खाएर होइन।
हामी चाहिँ यत्तिको छौँ, कसैलाई चाल पाउँदैन।
अब यो चाहिँ हामी डस्टबिनमा हाल्नेवालामा छौँ।
यसले चाहिँ के भन्छ वातावरणलाई दूषित बनाउँछ होइन। हामी चाहिँ अब राम्रो मान्छे हो।
राम्रो मान्छे हो। गर्मीले मार डाला रे। फेरि अहिले तरी जङ्गल आइपुगेको अवस्था छ। हामी चाहिँ 5 मिनट विश्राम केटीहरू केटीहरूलाई खुब विश्राम गर्नु मनपर्छ, छिनछिनमा 5 मिनट विश्राम हुँदैछ। यहाँ कोही चाहिँ नाच्दैछ। हामी चाहिँ अहिले ठ्याक्कै तरी जङ्गलको बिचमा, चारकोसे झाडीको बिचमा छौँ।
कसम कसको भ्लग आउँछ ल।
उफ, गर्मी भयो।
हामी चाहिँ के पो शङ्करबेली घुमेर, शङ्करबेली घुमिसकेर धरान आइपुग्यौँ फाइनली।
शङ्करबेलीबाट
शीतल छ यहाँनिर चाहिँ, तर त कस्तो धेरै गर्मी थियो, यहाँ चाहिँ शीतल शीतल भएको छ। धरानको असलियत चाहिँ यही हो क्या, यति शीतल हुन्छ, यति चिसो हुन्छ यहाँनिर। पुल कटेपछि हो, पुल कटेपछि कस्तो कस्तो शीतल भइरहेको छ, आनन्द भएर।
आमामा काम छ नि हौ ठरर।
तर पनि मजा त मजै आएको हो, मजा आएको थिएन तर पनि मजा आएको, मजा चाहिँ। तर गर्मी थियो, घाम थियो, यहाँ चाहिँ घाम छैन, शीतल छ। धरान त्यस्तै हो, रमाइलो छ। यहाँ चाहिँ हाम्रो धरानको सडकहरूबाट बनेको गार्डनहरू चाहिँ दामी दामी फुल फुलिरहेको छ। अनि अहिले चाहिँ कहाँ म के अरे शनि मन्दिर र विश्वकर्मा मन्दिर आइपुगेको छौँ चाहिँ। धरान भ्यू स्टार्टिङ भइसक्यो। धरान हेर्नुहोस्, धरानको भ्यू यस्तो बबाल छ।
फाइनली हामी चाहिँ धरान आइपुगिसकेका छौँ। आजको शङ्खरबेलीको यात्रा हाम्रो चाहिँ एकदमै रमाइलो भएको थियो है। त्यहाँको पिङ्क फुल त वाउ, मैले त्यो फुल त फर्स्ट टाइम देखेकै थिइनँ त्यो फुल। एकदमै टिकटकमा हेरेर रमाइलो लागेर हामी चाहिँ प्लान गरेर बहिनीहरूलाई मैले बोलाएर सबैजना प्लान गरेर मैले जाउँ जाउँ भनेर सबलाई लगेर गएको, तर एकदमै रमाइलो भएको थियो। गर्मी चाहिँ अति नै धेरै गर्मी थियो, गइयो, रमाइलो भयो होइन। अनि हामी फर्किसकेको छौँ। हामी चाहिँ धरान आइपुग्यौँ। आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.